सम्पूर्णलाई नमस्ते अनि स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म तपाईहरुलाई मेरो गोलभेडा खेती गरेको फिल्डतिर लिएर आएको छु र यसपालि चाहिँ मैले कुन कुन जातको गोलभेडा लगाएको छु र मैले लगाएको गोलभेडा कस्तो फलिरहेको छ र गोलभेडाहरू चाहिँ कस्तो भइरहेको छ आजको भिडियोमा देखाउने छु। भिडियो पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्न चाहिँ नभुल्नुहोला भन्दै लागौँ आजको विषयवस्तुतर्फ। यो टनेलको मेरो गोलभेडा चाहिँ सबैभन्दा फर्स्टमा रोपेको, फर्स्टमा लगाएको गोलभेडा हो। सबैभन्दा पहिले मैले लगाएको गोलभेडा यस्तो भएको छ र मजाले फलिरहेछ। यो चाहिँ कुन जातको गोलभेडा भन्नुहुन्छ भने यो डालिला जातको गोलभेडा हो। यो टनेलमा चाहिँ दुईटा जातका गोलभेडाहरू छन्, एउटा भनेको डालिला र यता माथिल्लो साइडमा छ यो भनेको चाहिँ सिर्जना जातको गोलभेडा हो। यो चाहिँ यसरी फलिरहेछ र यो दुईटामा डिफ्रेन्स चाहिँ के छ त भन्दा यो माथिल्लोपट्टि लगाएको मैले जुन यो सिर्जना जातको गोलभेडा लगाएको छु यो चाहिँ अलिकति टाढो टाढो फल्ने होइन, नजिक नफल्ने, अलिक ग्यापमा फल्ने, टाढा टाढा यहाँ देख्न सक्नुहुन्छ भने तल्लोपट्टिको यो जुन छ डालिला यो चाहिँ एकदम नजिकमा फल्ने र बाक्लो फल्ने र यो सिर्जना जातको गोलभेडा चाहिँ अलिकति गोलो टाइपको हुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ गोलो टाइपको छ गोलभेडा भने डालिला चाहिँ लाम्चो टाइपको छ गोलभेडा। यस्तो छ, यसरी फलिरहेछ गोलभेडा चाहिँ होइन, देख्न सक्नुहुन्छ होइन। गोलभेडा एकदम मजाले फलिरहेछ, यस्तो छ है गोलभेडा चाहिँ यसरी फलिरहेछ। र यो सिर्जना जातको गोलभेडा चाहिँ अब पाक्न थालिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ एउटा पाकिसकेको छ यो चाहिँ। र यो सबभन्दा फर्स्टमा लगाएको हो न त यो टनेलको गोलभेडा र यतापट्टि यो सिर्जना जातको गोलभेडा चाहिँ अगाडि लगाएको हो मैले र त्यसको 10-15 दिनपछि चाहिँ फेरि यो डालिला जातको गोलभेडा लगाएको हो। यो चाहिँ अलिकति लाम्चो लाम्चो टाइपको हुन्छ यो गोलभेडा चाहिँ, तर फल्नु चाहिँ एकदम धेरै फल्छ र एकदम होचो, यो चाहिँ होचो बोट एकदम होचो हुने होइन, यसरी फल्ने। यो अलिकति लाम्चो टाइपको हुन्छ। त्यसपछि सिर्जना चाहिँ अलिकति अग्लो र टाढो टाढो फल्ने होइन, बोट चाहिँ धेरै अग्लो हुने र फल्दा चाहिँ टाढो टाढो फल्ने गर्छ। यस्तो छ सिर्जना र यो डालिला जातको गोलभेडा भयो यो टनेलको मेरो। त्यसपछि म तपाईहरुलाई देखाउँछु यता यो अघि पछि गरेर सबै रोपेको छ। यो चाहिँ भर्खर कटिङ गर्दै हो मैले, अनि हिजै मात्र गरेको। यस्तो छ यो पनि फल्न थालिसकेको छ यो डालिला जातको र माथिल्लो साइड चाहिँ बन्टा छ होइन। यस्तो छ है साथी यो गोलभेडा। त्यसपछि यसमा पनि गोलभेडा नै छ मेरो। यसमा पनि दुईटै जात छ, सिर्जना र यो डालिला जातको। माथि तल्लोपट्टि यहाँ डालिला छ र माथिल्लोपट्टि सिर्जनै छ यहाँ पनि। यो चाहिँ पल्लो टनेलको भन्दा फेरि 10-15 दिन पछि रोपेको गोलभेडा हो। यो पनि फल्न थालिसकेको छ, देख्न सक्नुहुन्छ होइन। बोट एकदम होचो डालिलाको, तर फल चाहिँ धमाकेदार फल्छ है, धमाकेदार। यसरी एकदम होचो बोटमै मजाले फल्छ। यस्तो छ पुरै मेरो टनेलमा चाहिँ अहिले गोलभेडै गोलभेडा छ प्रायः जसोमा होइन। यसरी छ, एकदम लाइन बाई लाइनमा छ र यो हिँड्ने बिचमा बाटो छ। यो बाटोको साइड साइडमा पनि यसरी फलिरहेछ। यो ग्रो ब्यागहरूमा पनि सिर्जनै जातको गोलभेडा छ, यसरी फलिरहेछ मजाले। यसमा पनि दाना लाग्न थालिसकेको छ है त साथी। यसरी लगाएको छु मैले गोलभेडा। त्यसपछि यो पछि रोपेको यो चाहिँ हैन, यो जुन मैले पल्लो रोपेको 10-15 दिनपछि फेरि यो रोपेको मैले, यसमा भर्खर फल्न स्टार्ट गरेको छ हैन। सबै टनेलको गोलभेडाहरू चाहिँ एकैचोटि लगाएको छैन मैले, यसरी 10-15 दिन एक हप्ताको फरकमा रोपेको छु। यहाँ पनि फरक फरक छ, फरक छैन गोलभेडाको जात चाहिँ, जस फरक टाइममा फरक फरक टाइममा रोपेको छु। यो तल्लो साइडको मैले रोपेको एक हप्तापछि फेरि माथिल्लो साइडको रोपेको, माथिल्लो साइडको चाहिँ भर्खर फुल्दैछ, एउटा दुईवटा दाना लागिरहेछ भने यो तल्लो साइडको चाहिँ फुलेर पनि दाना लागिसकेको छ। कुनै बोटमा चाहिँ यस्तो ठुल्ठुलो भइसकेको छ, देख्न सक्नुहुन्छ साथी। पुरा गोलभेडा यही गोलभेडा छ टनेलमा हैन। यो चाहिँ हिउँदको टाइममा हुँदैन, त्यही भएर बर्खाको टाइममा मात्रै लाउने गरिन्छ यता चाहिँ। अनि त्यही भएको कारणले गोलभेडै गोलभेडा छ। यसरी लाइन बाई लाइनमा यसरी लाइन बाई लाइनमा रोप्दा चाहिँ काम गर्न पनि सजिलो हुने भयो, सिँचाइ गर्न पनि सजिलो हुने भयो, त्यही भएर यसरी लगाएको छु मैले। यहाँको मेरो अर्को टनेलमा पनि एक साइड चाहिँ गोलभेडै छ, यस्तो छ। यहाँ पनि डालिला जातकै गोलभेडा हो। यो तल रोपेको टनेलहरूभन्दा धेरै पछि रोपेको गोलभेडा हो। यसरी भर्खर फुल्दैछ, फल्दैछन् हैन। अनि यताको अर्को साइडमा भन्टा छ, यसरी लाएको छु मैले गोलभेडा साथी हो हैन। यो भन्टा पनि अब लगभग लगभग फुल खेल्ने बेला भइसकेछ यसरी। अनि त्यसपछि यो मेरो टमाटर फल्दैछ, यस्तो छ गोलभेडा चाहिँ साथी हो। यसरी लगाएको छु मैले। थाङ्रा चाहिँ मालिङ्गो काटेर दिएको छु। यो साइड साइडको चाहिँ मैले डोरीमा झन्डाएको छु। त्यसपछि अन्तिममा रोपेको गोलभेडा यस्तो छ साथी हो, फुल खेल्दैछ। यसमा चाहिँ थाङ्रा पनि लगाएको छैन मैले, यस्तो भएको छ। अब लाउने बेला भइसकेको छ। यसरी फुल खेल्दैछ यसमा चाहिँ। यहाँ पनि डालिला जातकै गोलभेडा लगाएको छु मैले चाहिँ। यसरी गोलभेडा लगाएको छु। तपाईँहरूले कसरी गोलभेडा लगाउनु भएको छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र भिडियो मन पर्यो भने धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।